तपाईलाई एक्जाममा पाइ चार्ट सम्बन्धी एउटा चित्र अथवा बार ग्राफ सम्बन्धी एउटा चित्र दिएर क्वेसन सोध्न सक्छ। म्याक्सिमम सोधिराख्यो, छुटाउँदै नछुटाउने क्वेसन हो। कहिलेकाहीँ गोलो चित्र दिन्छ, यसरी खण्ड खण्ड भएको दिन्छ, यो यति पर्सेन्ट, यो यति पर्सेन्ट, यहाँ खाना, यो यातायात, यो शुल्क, फलानु शुल्क, यो शुल्क भनेर दिन्छ यसरी। अनि यो चित्रको आधारमा तपाईलाई यहाँ अप्सनहरू चारवटा अप्सन मध्ये एउटा रोज्न पर्छ। कि चाहिँ यस्तो गोलो चित्र गोलो दियो भने त पाइ चार्ट भइहाल्यो, कि त तपाईँलाई यस्तो खालको ग्राफ दिन्छ, यो यस्तो अग्लो, यो एउटा होचो, यो एउटा अग्लो, फेरि अर्को होचो, यसरी चाहिँ ग्राफहरू दिन्छ। अनि ग्राफ दिएर पनि यहाँ पर्सेन्टेजहरू के दियो भने यो चाहिँ सबभन्दा धेरै छ, यो सबभन्दा कम छ भन्दाखेरि अप्सनमा राखिदिन्छ। त्यो कुरा बुझ्न पर्यो अनि त्यो बुझेर सही एन्सर रोज्न पर्यो। त्यो बुझ्न, त्यो रोज्नको लागि एक्जाममा त एउटा कन्फर्म आउँछ आउँछ, के यो एक्जाममा आउने क्वेसन हो। त्यो बुझ्नको लागि यहाँ भएका केही शब्दहरू तपाईँले जान्नै पर्छ, बुझ्नै पर्छ। ल, त्यसको लागि खाजाङ छक्सुम्निदा भनेको सबभन्दा थोरै छ भन्न खोजेको, केही चिजहरू देखाएर चाहिँ टेबलमा खाजाङ छक्सुम्निदा भन्यो भने सबभन्दा थोरै छ। खाजाङ मान्सुम्निदा सबभन्दा धेरै छ। खाजाङ नासुम्निदा, नाता भनेको होचो हुनु, कम हुनु हो, त्यही भएर यो पनि सबभन्दा थोरै छ भन्न खोजेको। खाजाङ नोप्सुम्निदा, नोप्ता भनेको अग्लो हुनु, उच्च हुनु हो, त्यही भएर यो सबभन्दा धेरै छ, उच्च छ भन्ने अर्थमा प्रयोग गरिन्छ। खै अप्सुम्निदा, खै भनेको खासै भन्ने शब्दमा प्रयोग गरिन्छ, त्यही भएर खै अप्सुम्निदा खासै छैन। कुनै पनि ग्राफको यसरी यसरी चित्रहरूमा चाहिँ यस्तो चित्र हुँदाखेरि यहाँ कुनै लास्टमा पिनमा हराउने खालको मसिनो होचो खालको कुनै चित्र छ, यहीँ हराउने खालको छ भने यसलाई खै अप्सुम्निदा भन्न सकिन्छ, होचो खालकोलाई थोरै। त्यही भएर खै अप्सुम्निदा खासै छैन फलानु चिज भन्ने पनि आउन सक्छ। अनि खाजाङ मानी छाजी हेसुम्निदा सबैभन्दा धेरै ओकटेको छ। छाजी हेसुम्निदा भनेको ओकटेको छ, छाजी आधा भनेको ठाउँ ओकट्नु, त्यही भएर सबभन्दा धेरै ओकटेको छ भन्यो भने यस्तो चित्रमा पनि फलानुले सबभन्दा धेरै स्पेस ओकटेको छ, ठाउँ ओकटेको छ भनेको सबभन्दा धेरै छ भन्ने अर्थमा प्रयोग गरिएको हो। दुबन्चेरो छक्सुम्निदा, बन्चेरो भनेको नम्बरमा, दुई नम्बरमा छक्सुम्निदा थोरै छ, थोरै मध्येको पनि सेकेन्ड लास्ट भन्छ नि हामीले, सबभन्दा थोरै छ भनेको लास्टको भयो। दुबन्चेरो छक्सुम्निदा भनेको सेकेन्ड लास्टको, थोरैमा पनि कुनै मान्छेसँग 10 रुपियाँ होला, कुनैसँग 8 रुपियाँ होला, कुनैसँग 6 रुपियाँ होला, कोहीसँग 5 रुपियाँ होला, कोहीसँग 3 रुपियाँ र कोहीसँग 1 रुपियाँ होला। अब यो 1 रुपियाँ भएको भनेको त सबभन्दा थोरै हो, खाताङ छक्सुम्निदा भन्छ। दुबन्चेरो छक्सुम्निदा भनेको के हो त भन्दा दुबन्चेरो दोस्रो नम्बरमा थोरै, थोरै मध्येमा पनि सेकेन्ड नम्बरमा पर्ने थोरै, थोरैको सेकेन्ड नम्बर भनेको। दुबन्चेरो मानसुम्निदा, मानसुम्निदा भनेको धेरै हुन्छ, दुबन्चेरो मानसुम्निदा भनेको धेरै मध्येको दोस्रो नम्बरको। दुबन्चेरो छक्सुम्निदा भनेको थोरै मध्येको दोस्रो नम्बरको थोरै, पहिलो थोरै होइन, सेकेन्ड लास्ट भन्न खोजेको, यसरी बुझ्न पर्छ। दुबन्चेरो मानसुम्निदा दोस्रो नम्बरमा धेरै छ, पहिलो नम्बरमा धेरै होइन। अब दुबन्चे नभनेर यसलाई सर्टकटमा दुल्चे मात्रै पनि भन्न सक्छ। दुल्चेरो छक्सुम्निदा भनेको नि दुबन्चेरो छक्सुम्निदा नै हो। दुल्चेरो मानसुम्निदा भनेको नि दोस्रो नम्बरमा धेरै छ भन्न खोजेको, माथिको जस्तो दुबन्चेरो भने जस्तै हो। अनि छलबान र बान यो शब्द जान्न पर्यो। अब छलबान अथवा फान जे आए पनि आधा हो, त्यही भएर छलबानी इसुम्निदा आधा छ, यानि कि 50% छ, ट्याक्कै आधा छ भन्न खोजेको। छलबानी इसुम्निदा, छलबान भनेकै आधा, हाफ हाफ भन्न खोजेको, त्यही भएर छिगुम मेसिएयो, छिगुम सेसी फान इएयो, फान भनेकै आधा हो, छलबान पनि आधा हो, त्यही भएर छलबानी इसुम्निदा अथवा फानी इसुम्निदा भनेको ट्याक्कै आधा छ, 50% छ। अनि छलबानी खाकाप सुम्निदा 50% को नजिक छ। यो नजिक छ भनेर तपाईँलाई अप्सनको यसको अर्थ के बुझ्न पर्यो भने ठ्याक्कै 50% नभएर 51%, 52% अथवा 48%, 49% जस्ता चिजहरूलाई 50% ठ्याक्कै नभएर 50% को नजिक छ भनेको 50% भन्दा 1-2% माथि पनि हुन सक्यो, 1-2% तल पनि हुन सक्यो, 50% को सेरोफेरोमा छ, आसपासमा छ भन्न खोजेको। त्यही भएर छलबानी खाकाप सुम्निदा त्यसको नजिक छ, अलिकति बढी अथवा कम पनि हुन सक्यो यसको अर्थ यो खाकाप सुम्निदा भन्यो भने। अनि छलबान अथवा फान चुम इसुम्निदा, चुम भनेको जति, आधा जति छ भन्यो भने यसको अर्थ नै त्यही हो, कि त 51 52 कि 48 47 48 49, यस्तो खालको आधा जति छ, लगभग आधा छ, आधाको नजिक छ, यसले भनेर भन्नु र यो भन्नु एउटै हो। अनि छलबानी नमसुम्निदा भनेको आधा भन्दा बढी छ भन्छ यसले। अब आधा भन्दा बढी छ भन्ने बित्तिकै 50% भन्दा माथि हुन पर्यो नि त, 50% भन्दा माथि हुनु पर्यो। 51% भएकोलाई भन्न पाइयो, 52% भएकोलाई भन्न पाइयो, तर 49% 48% भएकोलाई भन्न पाइएन। छलबानी नमसुम्निदा 50% आधा भन्दा बढी छ भन्ने बित्तिकै कुनैमा 39%, कुनैमा के अरे 49% कुनैमा 48% छ भने यिनीहरूलाई भन्न पाइएन। 50 भन्दा 50 भन्दा फेरि ठ्याक्कै 50% छ छलबानी इसुम्निदा, त्योभन्दा बढी छ भने 51, 52, 53%लाई चाहिँ बल्ल यो भन्न पाइयो, आधी भन्दा बढी छ छलबानी नमसुम्निदा। याक छलबानी इसुम्निदा करिब आधा छ, याकको औषधि मात्रै हुँदैन, करिब भन्ने अर्थ पनि लाग्छ, त्यही भएर याक छलबानी इसुम्निदा करिब आधा छ, करिब करिब आधा छ भनेपछि लगभग लगभग आधा छ, आधा ठ्याक्कै नभए पनि आधाको सेरोफेरोमा छ भनेर बुझ्ने हो यो। अनि छलबानी इसाङ इसुम्निदा, इसाङ भनेको भन्दा बढी, 50% भन्दा बढी छ भने इसाङ भन्छ, 50% भन्दा कम छलबानी इहा इसुम्निदा भन्यो भने 50% भन्दा कम भन्छ, किनकि इसाङ भनेको भन्दा बढी हो, इहा भनेको भन्दा कम हो। त्यही भएर छलबानी इसाङ इसुम्निदा आधा भन्दा बढी छ, छलबानी इहा इसुम्निदा आधा भन्दा कम छ। यो भनेको 50% भन्दा कम, यो भनेको 50% भन्दा बढी भन्न पर्यो भने त्यसरी भन्ने गर्छ। अनि यहाँ अरू शब्द पनि जान्न पर्ने छ तपाईँले। छलबान फान इहा इसुम्निदा यो भनिहाल्यो। अनि इन्गिगा मानसुम्निदा भनेको एकदमै लोकप्रिय छ, पपुलर छ भनेको सबभन्दा धेरै छ, जुन चिज धेरै पपुलर छ त्यसलाई सबभन्दा धेरै। खाजाङ मानसुम्निदा भन्न खोजेको, इन्गिगा मानसुम्निदा भन्नु र खाजाङ मानसुम्निदा भन्नु एउटै हो है। अब एउटा ग्राफ यसरी दियो अनि यसरी दियो, के दियो त भन्दा यहाँ लोकगीत मन पराउनेहरू यति पर्सेन्ट, अनि पप गीत मन पराउनेहरू यति पर्सेन्ट, अनि अर्को चाहिँ यो कमेडी चाहिँ एकदमै गीतहरू मन पराउने यति पर्सेन्ट भनेर यसरी पर्सेन्ट दियो। पर्सेन्ट दिँदाखेरि जुन चाहिँ धेरै छ त्यही भनेको लोकप्रिय छ धेरै है। त्यही भएर इन्किका मानसुम्निदा एकदमै लोकप्रिय छ भनेर केही भन्यो भने त्यही हो, धेरै छ भन्न खोजेको हो भनेर बुझ्ने हो। अब यसरी तुलना पनि दिन्छ, तुलना पनि गर्न जान्नुपर्छ हामीले इक्जाममा। ए हागो बी सुगा थोकात सुम्निदा खासुम्निदा, तोकात्ता अथवा खात्ता भनेको उस्तै हुनु हो। ए र बी को सुगा भनेको संख्या एउटै छ। कहिलेकाहीँ ग्राफमा यस्तो हुन्छ कि ग्राफमा यहाँ चाहिँ 38% छ है, अनि कुनै अनि फेरि अर्को ग्राफ अग्लो होचो होचो हुँदै अर्को पनि ठ्याक्कै यहाँ 38% नै हुन्छ के। अनि यो ए र यो बी, ए र बी को संख्या एउटै छ भनेर अप्सनमा दियो भने चाहिँ सेम छ भनेर यसरी भन्छ के। त्यही भएर ए हागो बी सुगा तोकात सुम्निदा खासुम्निदा भन्यो भने ए र बी को संख्या उस्तै छ, सेम छ। ए गुवा अथवा वा बी साई ए नुन छाइगा फेलो अप्सुम्निदा, ए र बी को बीचमा साई भनेको बीच, ए र बी को बीचमा चाहिँ छाई भनेको अन्तर, साई भनेको बीच, छाई भनेको अन्तर, पछि पछि नि भिन्नता भन्छ क्या छाईलाई, छाई भनेको भिन्नता, भिन्नता, भिन्नता। पछि पछि संज्ञल छाई यौन भिन्नता, लैङ्गिक भिन्नता भनेर भन्दाखेरि नि संज्ञल छाई भन्ने शब्दहरू आउँछ, सङ्गिरङमा पनि आउँछ। छाई भनेको भिन्नता, साई भनेको बीच फेरि। त्यही भएर ए गुवा वा बी साई ए, ए र बी को बीचमा चाहिँ छाईगा फेलो अप्सुनिदा अन्तर खासै छैन भन्यो भने दुईटा चित्रमा एउटा यो लगभग 40% रहेछ, अर्को चाहिँ लगभग लगभग 41 अथवा 42% रहेछ भने यसमा दुईटामा खासै भिन्नता छैन भनेर भन्यो भने त्यो राइट एन्सर हो, किनकि दुईटामा खासै भिन्नता छैन। फेलो अप्सुनिदा भिन्नता चाहिँ खासै छैन भन्ने अर्थमा। अनि ए ए फिए, अब यस्तो खालको क्वेसन यहाँदेखिबाट चाहिँ अलिकति यसरी नै सोधिन्छ है। ए फिए, ए को तुलनामा बी सुगा मानसुम्निदा बी को संख्या धेरै छ, ए को तुलनामा बी को संख्या धेरै छ, बी खासै धेरै त होइन है, तर ए को तुलनामा बी धेरै छ भन्न खोजेको, ए भन्दा बी धेरै छ भन्न खोजेको यो। अनि ए बोदा बी नुन मानसुम्निदा ए भन्दा बी धेरै छ, यो एउटै हो दुईटैको अर्थ। अनि ए नुन ए चाहिँ बी बोदा बी भन्दा छक्सुम्निदा कम छ, ए चाहिँ बी भन्दा कम छ भन्न खोजेको। ए ए फिए ए को तुलनामा बी सुगा बी को संख्या चाहिँ छक्सुम्निदा थोरै छ, ए को तुलनामा बी को संख्या थोरै छ, ग्राफ हेर्दा त्यस्तो देखिन्छ भनेर भन्न सक्छ फेरि। अनि ए फिए ए को तुलनामा बी सुगा बी को संख्या चाहिँ दुबेरो मानसुम्निदा दुई गुणा, बे भनेको गुणा हो जहिले पनि, त्यही भएर यसरी।
बे भनेको गुणा, तपाईलाई मैले दे ते भनेर पढाउँदाखेरि त्यतिखेर नि यति गुणा भन्ने अर्थमा बे पढाएको थिएँ, त्यही भएर दुबेरो दुई गुणा मान्सुम्निदा धेरै छ भन्न खोजेको। ए को तुलनामा बी चाहिँ डबल छ, ए भन्दा बी डबल छ भन्न खोजेको, त्यसरी नै आउँछ। अनि ए नुन ए चाहिँ बी ए बी को छङवाक्की ठ्याक्र्याक्कै छलबानी इसुम्निदा आदि छ। छङवाक्की भनेको ट्याक्र्याक्कै ठ्याक्कै एक्ज्याक्टली चाहिँ छलबानी इसुम्निदा आधा छ अरे। ए चाहिँ बी को ठ्याक्कै आधा छ। ग्राफमा तपाईलाई कहिलेकाहीँ यस्तो दिन्छ, ग्राफमा चाहिँ यो चाहिँ 40% रहेछ अनि अर्को चाहिँ ठ्याक्कै 20% रहेछ ठ्याक्कै है। अनि यसरी ग्राफ अरू अरू ग्राफ पनि आयो यसरी। अनि तपाईलाई तुलना गर्दाखेरि के भन्न सक्छ भने ए चाहिँ बी को ठ्याक्कै आधी छ, ल यो चाहिँ ए भयो, यो चाहिँ बी भयो, ए चाहिँ बी को ठ्याक्कै आधी छ भन्दा ठ्याक्कै यसरी अप्सन आयो भने ठ्याक्कै मिल्ने हुन्छ के। त्यही भएर ए नुन बी ए छङवाके छलबानी सम्झिँदा ठ्याक्कै आधी छ भन्ने अर्थमा। ए नुन बी ए, ए चाहिँ बी को छलबान बोदा मानसुम्निदा आधा भन्दा धेरै छ, ए चाहिँ बी को आधा भन्दा धेरै छ। अब यसमै चाहिँ 20% नभएर के भयो त भन्दाखेरि 30% भइदियो। ल 30% भयो भने यो बी को आधा भनेको 40 को आधा भनेको 20 हो, 20% भन्दा यो 30% त धेरै भयो, यानि कि यसको ए चाहिँ बी को आधा भन्दा धेरै छ। अहिले ए 30% छ, बी चाहिँ टोटलमा 40% हो, तर ए चाहिँ बी को आधा भन्दा धेरै छ। अब तपाईँ झुकिनुहुन्छ क्या, कहाँ धेरै छ, यो त थोरै छ नि, यो 40 छ, यो 30 छ भनेर झुकिनुहुन्छ तपाईँ। यसरी घुमाएर सोध्छ ए चाहिँ बी को आधा भन्दा पो धेरै हो त, बी भन्दा धेरै त भने होइन, बी को आधा 40 को आधा 20, 20 भन्दा धेरै 30। त्यही भएर यसरी सोध्न सक्छ। यो भनेको नि घुमाउरो पाराले सोध्ने हो यो क्वेसन, त्यही भएर सबै जान्नुपर्छ। ए नुन ए चाहिँ बी ए बी को छलबान बोदा आधा भन्दा मानसुम्निदा धेरै छ, ठ्याक्कै टोटल भन्दा धेरै होइन कि आधा भन्दा मात्रै धेरै छ। अर्को छ यहाँ ए नुन ए चाहिँ बी ए बी को छलबान बोदा छक्सुम्निदा आधा भन्दा कम छ, यसरी नै सोध्न सक्छ। र यहाँ केही शब्दहरू छन्, यी शब्दहरू नै जान्न पर्यो। कहिलेकाहीँ के हुन्छ भने तपाईँको चित्रमा चाहिँ कसरी दिन्छ भने हाप्छिमेन मिलायो भने मिसायो भने भन्ने हुन्छ। मानिलिउँ यस्तो चित्र छ, एउटा चाहिँ यो 10% छ, अर्को चाहिँ यो 5% छ मानौ, अनि अर्को चाहिँ यो 15% छ। ग्राफमा यसरी दिँदाखेरि 15% छ। अनि के भन्छ, यो ए र बी लाई मिसायो भने सी जत्तिकै बराबर हुन्छ भनेर भनिदिन्छ कि अप्सनमा। ए र बी लाई मिसायो भने सी बराबर हुन्छ, सी सँग बराबर हुन्छ भन्छ। हो, 10 र 5 15, यो पनि 15 ठ्याक्कै बराबर हुन्छ, त्यसरी भनिदिन सक्छ एक्जाममा। त्यही भएर त्यतिखेर हाप्छिमेन भन्ने शब्द आउँछ। ए हागो बी हाप्छिमेन सी सुगा खासुम्निदा, सी को संख्यासँग बराबर हुन्छ भन्छ त्यतिखेर। अनि ए र बी लाई मिसायो भने सी सँग बराबर हुन्छ भनिदिन्छ। तपाईँले यो हाप्छिमेन भनेको के हो के बुझ्नु भएन नि बर्बाद हुन्छ। यो दुईटालाई मिक्स गर्यो भने मिसायो भने सी सँग बराबर हुन्छ भन्न खोजेको हाप्छिमेन मिसायो भने। यसैलाई चाहिँ हाप हामेन पनि भन्न सक्छ। हापामेन भन्यो भने मिसायो भने थप्यो भने भन्न सक्छ। एउटा शब्द छुटेछ, होनाप हामेन पनि भन्न सक्छ। होनाप हामेन, होनाप हादा भनेको पनि मिक्स गर्नु हो, मिसाउनु हो। होनाप हामेन भन्ने अर्थमा अनि प्रयोग गरिन्छ। होनाप हामेन मिसायो भने चाहिँ भनेर यसरी नै भन्न सक्छ। अनि थहामेन थप्यो भने जोड्यो भने ए र बी लाई जोड्यो भने सी सँग बराबर हुन्छ भनेर कहिलेकाहीँ यसरी थहामेन थहागी थहागी भन्छ के प्लसलाई कोरियनमा चाहिँ थहागी प्लस, प्लसलाई थहागी, माइनसलाई पेगी भन्छ के कोरियनहरूले चाहिँ। पेगी भनेको माइनस, किनकि त्यसलाई निकाल्ने। पेदा यो थहादाबाट आयो, थहादा भनेको अझै थप्नु, यो पेदाबाट आयो, पेदा भनेको चाहिँ निकाल्नु। त्यही भएर पेगी भनेको माइनस, हामीले माइनस प्लस माइनस प्लस भनिन्छ, कोरियनहरूले थहागी पेगी थहागी पेगी भन्छ। यानि कि थहामेन थहागी थहामेन अझै जोड्यो भने, किनकि थहादा भनेको जोड्नु हो, थ भनेको अझै धेरै, हादा भनेको गर्नु। त्यही भएर थहामेन यसलाई जोड्यो भने थप्यो भने यसरी नै भन्न सक्छ। अनि हाप्सानामेन यो पनि थप्यो भने जोड्यो भने भन्न खोजेको हाप्सानामेन। सबै शब्द जान्न पर्यो। पेमेन्ट घटायो भने अब के भन्न सक्छ, सीबाट बी घटायो भने ए जति बाँकी रहन्छ भनेर कहिलेकाहीँ भनिदिन सक्छ। अनि पेमेन्ट भनेर आउँछ तपाईँलाई, यो पेमेन्ट के भन्यो भन्यो भनेर कन्फ्युज। सीबाट बी घटायो भने ए जति बाँकी रहन्छ, ठ्याक्क मिल्छ फेरि यसरी भन्दा। ए घुमाएर भन्दाखेरि अप्सनमा जसरी पनि दिन सक्छन् यिनीहरूले। त्यही भएर आजसम्म इक्जाममा जे जति अप्सनहरू दिएको छ त्यो सबै अप्सनहरूलाई यहाँ लिस्टमा राखिएको छ।
यो बाहेक अरू घुमाउरो तरिकाले आजका दिनसम्म यो बाहेक अरू अप्सनै दिएको छैन। त्यही भएर यति अप्सन घोकिदिनु भयो भने तपाईँले सबै कुरा बुझ्नुभयो। अनि छेवै आमेन भनेको पनि हटायो भने भन्न खोजेको, अनि फुल्ली आमेन, फुल्ली दा भनेको छुट्याउनु भन्ने हुन्छ, त्यही भएर छुट्यायो भने ल यसबाट चाहिँ फलानु चिजलाई छुट्यायो भने यति जति बाँकी रहन्छ, अलग गर्यो भने छुट्यायो भने भन्ने अर्थमा फुल्ली आमेन भन्ने अर्थ आउँछ। अनि छन्छे भन्यो भने सम्पूर्णको सबैको टोटलको यति पर्सेन्ट हुन्छ भन्न पर्यो भने छन्छे भन्छ। यति शब्द तपाईँले जान्नुभयो भने तपाईँले अनि बल्ल तपाईँले यो पाइचार्ट अथवा बार ग्राफ चाहिँ मिलाउन सक्नुहुन्छ एक्जाममा। 12 नम्बरमा छ ठाउँमन दिएको चाहिँ ओइकुकिन खुल्लो जाए विदेशी कामदारहरूको वोलगुप सायोङ फियुरे तेहान तलब प्रयोग गर्ने चाहिँ अनुपात, फियुरे तेहान अनुपातको बारेमा थोङ्गे इम्नेदा तथ्याङ्क हो, डाटा हो। थोङ्गे भनेको डाटा यानि कि तथ्याङ्क, तथ्याङ्क भन्न खोजेको। थोङ्गे इम्नेदा तथ्याङ्क हो। थोङ्गे वा मान्नुन तथ्याङ्कसँग मिल्ने सलमेङ्गुन व्याख्या चाहिँ मोसिमनिका के हो, यानि कि मिल्ने कुरा के हो, यो तथ्याङ्कसँग मिल्ने कुरा चारवटा अप्सन मध्येमा। यहाँ पहिला तथ्याङ्कको बारेमा हेरौँ। तथ्याङ्क सेङवाल फी, सेङवाल फी भनेको जीवनयापन गर्दाखेरि लाग्ने खर्च। एउटा मान्छे कोरिया गएको रहेछ, कोरियामा महिनाभरि पैसा कमाउँदो रहेछ विदेशी कामदारी। विदेशी कामदारले पैसा त कमायो, वर्ल्डकप त कमायो, वर्ल्डकपलाई कसरी प्रयोग गर्छ त उसको प्रयोग भन्दाखेरि 70% केमा प्रयोग गर्छ उसको तलब, 5, 10 र 15% के कुरामा प्रयोग गर्छ त उसले आफ्नो तलबलाई, त्यो लिस्ट हो यो। सेङ्वाल फी उसले चाहिँ कोरियामा नि बस्न खान पर्यो नि त, त्यो गर्दाखेरि चाहिँ उसले 15% खर्च गर्दो रहेछ। सुङ्गुम रेमिटेन्स नेपालतिर पैसा पठाउँदो रहेछ, तलब पासी 70% जति नेपालतिर पैसा पठाउँदो रहेछ। 1 लाख तलब बुझ्यो भने 70,000, 2 लाख तलब बुझ्यो भने 1,40,000 नेपालतिर पठाउँदो रहेछ, बाँकी उसले खर्च गर्दो रहेछ। यानि कि सुङ्गुम रेमिटेन्स यति गर्दो रहेछ। अब छछुक, छछुक भनेको बचत, बचत कति गर्दो रहेछ त? कहिलेकाहीँ बचत पनि चाहिन्छ भनेर बचत यहाँ कलर हेर्ने, यहाँ हरियो छ भने यो बचत हो, 5% गर्दो रहेछ। अनि ओराक फी, ओराक फी भनेको मनोरञ्जन, ओराक भनेको इन्टरटेनमेन्ट हो, फी भनेको त्यो शुल्क, यानि कि मनोरञ्जन, मनोरञ्जन शुल्क खर्च। मनोरञ्जनमा कति खर्च गर्दो रहेछ, यताउति जाने, फिल्म सिल्म हेर्ने, कहिलेकाहीँ समुद्रतिर जाने, घुम्ने डुल्ने, दारू खाने, रमाइलोमा कति खर्च गर्दो रहेछ त? 10% गर्दो रहेछ। ल तालिकाले त्यो भन्यो, बाँकी 70% नेपालतिर पठाउँदो रहेछ। अब तपाईँले अप्सन रोज्न पर्यो। ल ल रोज्नुहोस्। ओराक फी आगो छछुकी खासुम्निदा मनोरञ्जन खर्च र बचत सेम छ अरे। मनोरञ्जन खर्चमा जति पर्सेन्ट गरे नि बचतमा त्यति पर्सेन्ट छ अरे, सेम छ अरे। खासुम्निदा भनेको उस्तै छ, सेम छ। खात्ता तोकात्ता तोकात्ता खात्ता उस्तै हुनु हो। त्यही भएर ओराक फी मनोरञ्जन खर्च र छचुक बचत चाहिँ सेम छ अरे। ल हेर्नु त, बचत 5%, ओराक फी 10%, सेम छ छैन? एक नम्बरको त रङ भइहाल्यो। दुई नम्बरको सेङवाल फिनुन, यो जीवनयापन गर्दा लाग्ने खर्च चाहिँ छछुक बोदा सेबेरो मान्सुम्निदा बचत भन्दा चाहिँ 3 गुणाले धेरै छ। बचत जति गर्छ त्योभन्दा 3 गुणा धेरै चाहिँ उसले आफ्नो कोरियामा जीवनयापन गर्दा खर्च गर्छ। जीवनयापन गर्दा लाग्ने खर्च चाहिँ छचुक बोदा बचत भन्दा सेबेरो मान्सुम्निदा 3 गुणाले धेरै छ। बचत भन्दा 3 गुणाले धेरै छ अरे यो जीवनयापन गर्दा लाग्ने खर्च। जीवनयापन गर्दा लाग्ने खर्च सेङवार फी जीवनयापन गर्दा लाग्ने खर्च यो चाहिँ यो बचत भन्दा 3 गुणाले धेरै छ अरे। यो 3 गुणाले धेरै छ कि छैन? यो धेरै छ, 3 गुणाले धेरै छ, यो चाहिँ मिल्यो। कहिलेकाहीँ यसमा धेरै ध्यान पुऱ्याएर भन्नुपर्छ है, फेरि 3 गुणाले कम भएको पनि उल्टो पर्न सक्छ फेरि। अब 3 नम्बर छछुकुन बचत चाहिँ दुल्चेरो छक्सुम्निदा 2 नम्बरमा कम छ अरे के, कम मध्येको नि दोस्रो कम भनेको छछुक हो अरे। बचत चाहिँ दुल्चेरो दोस्रो नम्बरको छक्सुम्निदा थोरै हो। दोस्रो नम्बरमा थोरै, थोरै मध्येको दोस्रो नम्बरको थोरै कुन चाहिँ हो? थोरै, सबभन्दा थोरै चाहिँ छछुक हो। दोस्रो नम्बरको थोरै भनेको के हो? ओराक फी हो नि त, मनोरञ्जन खर्च। तर यसले के भन्यो? बचत छछुकुन दुल्चेरो छक्सुम्निदा दोस्रो नम्बरमा थोरै छ अरे। दोस्रो नम्बरमा थोरै होइन, यो त पहिलो नम्बरमा थोरै हो।
दोस्रो नम्बरमा थोरै भनेको त ओराक्फी हो, त्यही भएर यो पनि मिलेन। 4 नम्बर हेर्नु होला, सोङ्गुमुन रेमिटेन्स चाहिँ विदेशतिर पैसा पठाउने चाहिँ छलबान इहा इसुम्निदा 50% भन्दा कम छ। इहा भनेको कम, इसाङ भनेको बढी, इसाङ भनेको बढी, इहा भनेको कम। किनकि तपाईलाई पछि पछि चित्रमा नि किताबमा यस्तो आउँछ कहीँ न कहीँ, यहाँ हा आउँछ, यहाँ साङ आउँछ। मैले पटक पटक भनेको छु, अन्डरग्राउन्ड भन्दा नि यो बताइरहेको छु, धेरैचोटि बताउँछु यो शब्दहरू है। इ भनेको यो, यो इगत, इगसुन मोय हो, इगत, इगत भनेको यो, इ भनेको यो। अब यो भन्दा कम, यो भन्दा कम, इहा, इहा भनेको भन्दा कम, जमिनभित्र पर्यो। छी भनेको जमिन, छिहा भनेको अन्डरग्राउन्ड, छिसाङ भनेको माथि, साङ भनेको भन्दा माथि, इ, इ भनेको यो, यति, यति थोरै, इ, इ साङ यो भन्दा बढी भन्न खोजेको। त्यही भएर इसाङ आयो भने भन्दा बढी, इहा आयो भने भन्दा कम, इ भनेको इगत, यो भन्न खोजेको, यो भन्दा कम, यो भन्दा बढी, यानि कि भन्दा बढी भन्दा कम। अब रेमिटेन्स चाहिँ छलवान भनेको 50% आधा, इसाङ इहा भनेको भन्दा कम हो, यो इसुम्निदा छ। 50% भन्दा कम चाहिँ उसले पैसा विदेशमा पठाउँछ अरे हो। 50% भन्दा बढी हो नि त, 70% भनेको 50 भन्दा बढी होइन, इसाङ हो नि त। तर यसले इहा भन्यो, त्यही भएर इहा 50% भन्दा कम छ भन्छ के रेमिटेन्स। रेमिटेन्स त 50% भन्दा कम, 40, 30, 20 भएको भए कम हुन्थ्यो, 70 भएपछि त 50 भन्दा धेरै भयो। यहाँ इहाको सट्टामा इसाङ आउन पर्ने थियो, इहा आएर यो रङ भयो। के गाह्रो हो त? गाह्रो छैन, यो गाह्रो छैन, तर जान्नको लागि अघि लेखाएका शब्दहरू सबै जान्नुपर्छ।